जलेर आफै संसार तिमीले बनायो उज्यालो, जलेर आफै संसार तिमीले बनायो उज्यालो। हे दैव तिम्रो कस्तो यो लीला, ओइलाइ जाने दुई दिने यो चोला। यी औँला थामी डोहोऱ्याउने तिम्रा हातहरू थाकेछन्, बिसाउने मनका डङ्गुर भारी चौतारी कहाँ छन्, चौतारी कहाँ छन्। धन्यवाद छ कार्यक्रम सञ्चालकज्यू। आज मिति 2081 साउन महिनाको 32 गते शुक्रबारका दिन बराहक्षेत्र प्याब्सन सुनसरीद्वारा आयोजित यस गरिमामय वक्तृत्व कला प्रतियोगिता कार्यक्रमका सभाध्यक्ष महोदय, सदैव आफ्नो अमूल्य सुझाव र सल्लाह दिनुहुने यस कार्यक्रमका प्रमुख अतिथिज्यू तथा अन्य अतिथिज्यूहरू, न्यायको तराजु लिई बस्नुभएका निर्णायक मण्डलज्यूहरू, यस आयोजक विद्यालयका सम्पूर्ण परिवारका सदस्यज्यूहरू, ज्ञानको ज्योति प्रवाह गर्नुहुने यहाँ उपस्थित सारा पूजनीय गुरुज्यूहरू, समयको महत्त्व अवगत गर्नुहुने समय सूचकज्यू, साथसाथै मेरा प्रतियोगी एवं अप्रतियोगी विद्यार्थी साथीहरू सम्पूर्णमा म दृष्टि राई हर्ष उल्लासका साथ न्यानो अभिवादन चढाउँदछु। साथै म लगायत यहाँ उपस्थित सम्पूर्ण विद्यालयका सहभागी विद्यार्थी साथीहरूलाई पनि यति ठुलो सुनौलो अवसर प्रदान गर्नुहुने बराहक्षेत्र कार्य समितिप्रति हृदयदेखि नै धन्यवाद चढाउँदछु। सभाध्यक्ष महोदय, विलम्ब नगरी अब म आजको यस कार्यक्रमको विषयवस्तुभित्र प्रवेश गर्न चाहन्छु। आजको यस वक्तृत्व कला प्रतियोगिताको शीर्षक रहेको छ ज्येष्ठ नागरिकप्रति हाम्रो भूमिका। हाम्रो गाउँघरको बोलीचालीमा भन्नुपर्दा तन्नेरी अवस्थालाई विदा गरिसकेर बुढेसकालमा बाँचिरहेका बुढापाका अग्रजीहरूलाई नै ज्येष्ठ नागरिक भनिन्छ। यद्यपि कानुनी मान्यता अनुसार 60 वर्ष वा सोभन्दा माथि उमेर कटिसकेकालाई नै ज्येष्ठ नागरिक भनिन्छ। उमेरले पाका देखिने, ज्ञान, सिप र अनुभवले खारिएका परिपक्व व्यक्तिलाई नै ज्येष्ठ नागरिक भनिन्छ। असल, सभ्य अनि सफल व्यक्तिले भरिएका परिवारहरू, सुअवसर र विकासका बहारमा रमाइरहेका गाउँ समाजहरू, त्यसै गरी सुख, शान्ति र समृद्धिमा मुस्कुराइरहेका देशले त्यस देशका अग्रजहरूको सङ्घर्ष र योगदानलाई स्पष्ट रूपमा झल्काउँदछ। त्यसैले उहाँहरू कुनै पनि समाज, राष्ट्र वा घर परिवारका लागि एक सुन्दर गहना हुन्। भावी पुस्तालाई सत्य कर्म गर्न प्रेरणा दिनुहुने हाम्रा छरछिमेक, समाजका कलह, झैझगडा जस्ता समस्याहरूको हामी समाधान गरी हामीलाई सही बाटो देखाउनु हुने हाम्रा अग्रज, हाम्रा बुढापाका ज्यूहरू, हाम्रा ज्येष्ठ नागरिक आमा बाबाहरू, यी दुखी मन कति भकानिएर आँसुको फोरा बनी आफ्ना लाला बालाको एक झलकको पर्खाइमा हरेक पल वेदना सरी छटपटिरहेका होलान्। यी औँला समाई हुर्काएका ती लाडला छोराछोरीहरू, मध्यरातमा डरले काप्दा सहारा दिई सुताएका ती न्याना काखहरू आज चिसा र रित्तै भएका छन्। काँधमा राखी उठाई संसार डुलाएका ती पाउहरू आज लाचार बनी कहीँ मठ मन्दिरको कुनामा कसैको आउने आशमा पल पल तडपिँदै बाँचिरहेका छन्। यस्ता जिउँदो इतिहास धरोहर मानिने ज्येष्ठ नागरिकप्रति हाम्रा कर्तव्यहरू धेरै नै छन्। सर्वप्रथम त हामीले ज्येष्ठ नागरिकलाई आदर र सम्मान गर्नुपर्छ। आदर र सम्मान भन्नाले उहाँहरूलाई गरिने अभिवादन, नम्रतापूर्ण बोली र शिष्ट व्यवहार भन्ने बुझिन्छ। यस्ता व्यवहार गर्नाले हामीलाई उहाँहरूबाट आशीर्वाद प्राप्त हुन्छ। साथसाथै हाम्रा घरका परिवारहरूले पनि ज्येष्ठ नागरिकलाई ऐतिहासिक तथा मानसिक शारीरिक अवस्थालाई ध्यान दिनु अति आवश्यक देखिन्छ। अन्त्यमा हरेकले आफ्नै घर परिवारले ज्येष्ठ नागरिकलाई आदर र सम्मान गर्नुपर्छ। टोल समाजले पनि ज्येष्ठ नागरिकको हक अधिकारका लागि सचेतना कार्यक्रम सञ्चालन गर्नुपर्छ। हरेक तहका राज्यले ज्येष्ठ नागरिकको हक अधिकारका लागि विभिन्न किसिमका योजनाहरू बनाउनुपर्छ। ज्येष्ठ नागरिक भत्तामा वृद्धि, निःशुल्क स्वास्थ्य उपचार, यातायातमा पर्याप्त छुटको सुविधा लगायतका अन्य सामाजिक सुरक्षाहरूको प्रवर्धन गर्नुपर्छ भन्दै मेरा अन्तर्मनमा लागेका दुई चार शब्दहरू म यहीँ टुङ्ग्याउन चाहन्छु। धन्यवाद।
ताली दिन कन्जुसाइ नगरिदिनु अनुरोध गर्दछु। भरे सरिना राईको पालोमा ताली बजाउन पाइँदैन नि।